म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देशलाई समृद्धिको बाटोमा लाने, यी कुराहरूको आवश्यकता छ। तपाईहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। त्यो हाम्रो सङ्कल्प हो, अहिलेको सरकारको सङ्कल्प हो। सरकारको मात्रै होइन, राजनीतिक पार्टीहरूको सङ्कल्प हो। तपाईँहरूले देख्नु भएको छ, आज हामी यहाँ सिँगै देशको प्रतिनिधित्व गरेर दलबलका साथ आएका छौँ। पोखराका जनतासँग नेपालका सबै राजनीतिक पार्टीहरू पोखरेली जनतासँग, पोखरेली जनताका विकासका चाहनासँग एकजुट छौँ भन्ने कुरा देखाउन हामी आएका छौँ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ भन्ने तपाईँहरूलाई लागेको छ, कानुनको कुरा हो त्यो प्रतिपक्षमा हुने। अनि के शशाङ्क कोइरालाले इँटा निकालेर फाल्नुभयो त? इँटा थप्नु भएको छ, शिलान्यास गर्नुभएको छ। आज एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा छ, एमाले र माओवादी एक ठाउँमा छ, एमाले र राप्रपा नेपाल एक ठाउँमा छ, एमाले र लोकतान्त्रिक मधेसी मोर्चा एक ठाउँमा छ। ए फोरम। खैर, यो एक ठाउँमा छ।